अहिले यो 5 नम्बर प्रदेशमा जुन राजधानी तोक्ने विषयमा एक पक्ष दाङमा राजधानी तोक्न चाहने, विशेष गरेर त्यो पक्षमा चाहिँ अझै तपाईँ भन्नुहोस् कि 1 नम्बर प्रदेशले पनि आफ्नो राजधानी र के भनेदेखि नाम तोक्न सकेको छैन। अब 5 नम्बरको त यो विवाद के भनेदेखि भइरहेको के भने स्थिति छ। यो चाहिँ के भने यसरी यो विवाद हुनुको पछाडिको कुरा के हो भने बुटोलमा यदि राजधानी भयो भने आर्थिक रूपले त्यो, किनभने यस्तो अन्तर्विरोध त भोलि बढ्दै जान्छ नि। भोलि बढ्दै जाँदाखेरि त के हो भने एउटा क्षेत्रको बुटोलका मान्छेहरूले के भनेदेखि दाङको राजधानी नमानिदिने, सधैँभरि त्यसलाई बल प्रयोग गरेर हार्दिकतापूर्वक मानिदिनुपर्छ नि, बल प्रयोग गरेर र त्यो के भने मान भन्ने बाध्य गराउन त सकिँदैन। बुटोल क्षेत्रका छ भने बुटोलमा के भनेदेखि लानुपर्छ भन्ने। अब अहिले चाहिँ के हो भने यसमा चाहिँ बढी के भनेदेखि प्रदेश सभासदहरू बुटोल क्षेत्रका के भने बढी के भने होला, त्यसको इन्ट्रेस्टले पनि के भने काम गरेको के भने हुनसक्छ। अहिले कर्फ्यू लागेको छ, कर्फ्यू उल्लङ्घन गरेर के भनेदेखि जनता के भने सडकमा उत्रिरहेको छ। प्रदेश सभाभित्र के भनेदेखि त्यस्तो किसिमको मारामारको के भने स्थिति छ, छैन त। अब यहाँ के भने दुईवटा के भनेदेखि तानातानको केन्द्रको तानातान स्थिति भयो भने वास्तवमा भने नेपालको सङ्घीयता आएको भनेको चाहिँ त्यो चाहिँ मधेसी जनाधिकार फोरमको माग हो क्या। यो अवस्थामा केन्द्र अनि स्थानीय तह यो बिचको राखेको के भने जुन प्रदेश छ त्यो प्रदेश त के भने फजुल, जनताको लागि भार मात्रै भयो। त्यस्तै स्थिति अब बाँकी रहेका 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश लगायतका के भने प्रदेशहरूले पनि त्यही नियति भोग्नुपर्ने प्रबल सम्भावना छ।
आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो अवस्थामा तल्लो तहदेखि माथिल्लो तहसम्म नै मारामार काटाकाटको अवस्था भएको छ, हानाहानको अवस्था भएको छ। यसै गरी प्रदेश नम्बर 5 को राजधानी तोक्ने विषयमा पनि आज चाहिँ एउटा माथिल्लो तहमा भएका व्यक्तिहरू नै एउटा हानाहानको अवस्था भएको छ। हामी यिनै विषयमा कुराकानीका लागि सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता साथै प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष बणबहादुर कार्की सरसँग विशेष कुराकानी गर्दैछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जुन खालको प्रदेश नम्बर 5 को राजधानी तोक्ने विषयमा मारामार भइरहेको छ, किन यस्तो भएको चाहिँ हजुरले महसुस गर्नुभयो? किन यस्तो भएको जस्तो लाग्छ तपाईँलाई?
अहिले यो 5 नम्बर प्रदेशमा जुन राजधानी तोक्ने विषयमा एक पक्ष दाङमा राजधानी तोक्न चाहने, विशेष गरेर त्यो पक्षमा चाहिँ सत्तासीन नेकपाका प्रदेश सांसदहरू र नेताहरू के नै रहेको देखिन्छ र बुटोलमै रहनुपर्छ भन्ने पक्षमा नेपाली काङ्ग्रेसका प्रदेश सभासदहरू र नेकपाकै केही के भने नेता अथवा के भने सांसदहरू पनि के भने प्रदेश सभासदहरू पनि के भने रहेको के भने देखिन्छ। अब यो प्रदेश तोक्ने सम्बन्धमा अहिले धेरै के भने विवादहरू चर्किँदै के भने आएको छ। अहिले के भनेदेखि अझै तपाईँ भन्नुहोस् कि 1 नम्बर प्रदेशले पनि आफ्नो राजधानी र के भनेदेखि नाम तोक्न सकेको छैन। त्यस्तै गरेर के भने 2 नम्बर प्रदेशले पनि तोक्न सकेको छैन, 3 नम्बर प्रदेशले पनि तोक्न सकेको छैन। अर्को 4 नम्बरको मात्रै के भने अहिले तोकिएको के भनेदेखि स्थिति छ। अब 5 नम्बरको त यो विवाद के भनेदेखि भइरहेको के भने स्थिति छ। यो चाहिँ के भने यसरी यो विवाद हुनुको पछाडिको कुरा के हो भने खास गरेर क्षेत्रीय भावनाबाट बढी अभिप्रेरित भएको कारणले गर्दाखेरि यो झगडाको विषय भनेको पहिले जस्तो लाग्छ। अहिले पनि के भने जिल्ला जिल्लामा रहने जुन किसिमका त्यहाँको के भनेदेखि राजनीति गर्ने व्यक्तिहरू हुन् अथवा के भने जनताहरू हुन्, उनीहरूको भावना के भने जिल्ला केन्द्रित भावनाबाट अभिप्रेरित छ। हाम्रो जिल्लाले नै के भने बढी प्राथमिकता पाउनुपर्छ अथवा त्योभन्दा अलिकति माथि उठ्यो भने हाम्रो क्षेत्रले के भने मान्यता पाउनुपर्छ, हाम्रो क्षेत्रमा सुविधा पाउनुपर्छ भन्ने किसिमको के भनेदेखि सोचहरू के भनेदेखि छ। र यसमा पनि त्यो कुराले धेरै काम कसरी गरेको छ भने जस्तो बुटोलमा राजधानी राख्नु हुनुपर्छ भन्नेमा बुटोलमा यदि राजधानी भयो भने आर्थिक रूपले त्यो जिल्लामा के भनेदेखि राजधानी हुँदाखेरि, प्रदेश राजधानी हुँदाखेरि बढी सेवा सुविधा, त्यसको के भनेदेखि आर्थिक राजनीतिक हर क्षेत्रको एउटा प्रगति हुन्छ नि। भएको हुनाले उनीहरू के भने बुटोलमा राख्नुपर्छ भन्छन्। अब दाङमा राख्ने उनीहरूले दाङका पक्षमा उभिएका के भनेदेखि मानिसहरू के भने दाङमा राख्थ्यो भने त्यहाँको के भनेदेखि आर्थिक विकासदेखि लिएर हरेक चिजमा के हुन्छ भने दाङ के भने अगाडि के भने त्यो क्षेत्र दाङ अगाडि हुन्छ भन्ने किसिमको एउटा के भने क्षेत्रीय सोच, जिल्लागत सोचले पनि काम गर्ने गरेको छ। अब दोस्रो भनेको के भने पार्टी के भनेदेखि राजनीतिले नै गरेको छ। अब प्रदेशमा त को बनोटमा के हुन्छ भने प्रदेशको बनोटमा प्रदेश सभामा कुन क्षेत्रका बढी प्रदेश सभासदहरू छन् अनि बढी सभासद यदि के भनेदेखि दाङ क्षेत्रका छन् भने उनीहरूले दाङमा लानुपर्छ भन्ने भए। त्यस्तै गरेर के भने बुटोल क्षेत्रका छन् भने बुटोलमा के भनेदेखि लानुपर्छ भन्ने। अब अहिले चाहिँ के भने यसमा चाहिँ बढी के भनेदेखि प्रदेश सभासदहरू बुटोल क्षेत्रका के भने बढी के होला, त्यसको इन्ट्रेस्टले पनि के भने काम गरेको के भने हुनसक्छ।
यो कुर्ची हानाहान, यो कुर्ची फोराफोर गर्नुपर्ने अवस्था त थिएन होला नि त्यहाँनिर।
होइन, म त्यही भन्दैछु। त्यो भएको हुनाले के भने अर्को के भनेदेखि तेस्रो कारण पार्टीको राजनीतिक तहको माथिल्लो तहले गर्ने के भने निर्णय, उनीहरूले पनि एउटा हिसाब किताब गरेर कहाँ राजधानी राखिदिँदाखेरि राजनीतिक रूपमा बढी के भनेदेखि लाभ हुन्छ भन्ने हिसाब सोचेर के भनेदेखि गर्दाखेरि पनि के भने राजधानी तोक्ने विषयमा एउटा के भने विवाद के भने हुने गर्छ होइन। अब यहाँ त के भने अर्को दलीय विवाद पनि छ। अब अहिले यहाँ के देखिन्छ, नेकपाका जुन पक्षीय जुन प्रदेश सभासदहरू हुन् उनीहरू के भनेदेखि बुटोल क्षेत्रकै भए पनि अहिले पार्टीको माथि निर्देशनको कारणले होला अलिकति धेरै के भने आक्रोशित रूपमा प्रस्तुत भएका छैनन्। तर अहिले के भने नेपाली काङ्ग्रेस बढी के भने का प्रदेश सभासदहरू के भने बढी आक्रोशित भएको के भने स्थिति के भने देखिन्छ। भएको हुनाले अब अहिले जुन तरिकाको त्यहीँ कुर्सी हानाहान फोडाफोडको जुन स्थिति भयो त्यो स्थिति एउटा के भने अलिकति अशोभनीय स्थिति र त्यहाँ के भने प्रदेश नम्बर 5 को जुन जिल्लाहरू जोडेर के भने बनाइएको छ उनी जनताहरूको बिचमा के भनेदेखि राम्रो के भनेदेखि एउटा एकताको के भने भावना छैन। उनीहरू आत्मीय रूपमा के भनेदेखि मनोवैज्ञानिक रूपमा पनि एक ठाउँमा आउन के भने सकेका छैनन् भन्ने किसिमको के भने जुन त्यसले के भने सङ्केत गर्छ र त्यसलाई चाहिँ के भनेदेखि त्यहाँका के भने सभा के भने प्रदेश सभासदहरूले त्यसलाई अलिकति आक्रोशित रूपमा जो प्रस्तुत गरेको स्थिति छ यो चाहिँ के भनेदेखि अलिकति एउटा दुर्भाग्यपूर्ण घटना हो भन्नुपर्छ।
पक्कै पनि जुन एउटा राजधानी एउटा प्रदेश तोक्ने विषयमा त यस्तो चाहिँ मारामार हुन्छ भने अब राजधानी तोक्ने विषयमा नै यस्तो झगडा हुन्छ भने प्रदेश नम्बर 5 चाहिँ कसरी चल्ला भन्ने प्रश्न उब्जेला नि।
अब हेर्नुहोस्, अब यो जुन प्रदेश नम्बर 5 छ नि, आज प्रदेश नम्बर 5 दुईटा केन्द्रमा के भने अविभाजित भयो। अहिले यो घटनाले देखायो नि त। आज तपाईँ हेर्नुहोस् बुटोलमा के भनेदेखि अहिले कर्फ्यू लागेको छ, कर्फ्यू उल्लङ्घन गरेर के भनेदेखि जनता के भने सडकमा उत्रिरहेको छ। प्रदेश सभाभित्र के भनेदेखि त्यस्तो किसिमको मारामारको के भने स्थिति छ, छैन त। अब यहाँ के भने दुईवटा के भनेदेखि तानातानको केन्द्रको तानातान स्थिति भयो भने एउटा पक्ष दाङको के भने दाङमा के भने राजधानी बनाउने भन्ने पक्षमा के भने उभिएको के भने देखियो, अर्को पक्ष के भने बुटोलमा के भने हुनुपर्छ भन्ने पक्षमा देखियो। तर यिनीहरूको बिचमा जो अहिले तिक्तता र मारामारको स्थिति भयो, अब भोलि उनीहरूको बिचमा के भनेदेखि हार्दिकता बन्न त धेरै गाह्रो लाग्छ। यो त विभाजन हुँदै जान्छ नि। भोलि गएर त के भने यसले त के लान्छ, हामी के भने दाङ क्षेत्रले हामी के भनेदेखि बुटोलसँग बस्न सक्दैनौँ भन्न सक्ला, बुटोलले दाङसँग बस्न सक्दैनौँ भन्ला, यी कुराहरू आउँछन् नि त। आउँदाखेरि त यो कुराले गर्दाखेरि त के भने प्रदेश नम्बर 5 अहिले जुन के भने भौगोलिक सीमाभित्र के भने एउटा एक ठाउँमा जोडिएको छ, भोलि त यो त चल्न सक्ने अवस्था त रहँदैन। यसले त्यस के भने सङ्केत गर्छ।
त्यसो त दिगो हुन सक्दैन यो प्रदेश तोक्ने विषय।
अनि त्यसले दिगो त हुन सक्दैन, किनभने यस्तो अन्तर्विरोध त भोलि बढ्दै जान्छ नि। भोलि बढ्दै जाँदाखेरि त के भने एउटा क्षेत्रको बुटोलका मान्छेहरूले के भनेदेखि दाङको राजधानी नमानिदिने, सधैँभरि त्यसलाई बल प्रयोग गरेर हार्दिकतापूर्वक मानिदिनुपर्छ नि, बल प्रयोग गरेर र त्यो के भने मान भन्ने बाध्य गराउन त सकिँदैन। अब अर्को यसमा एउटा गल्ती कुरा के पनि गल्ती कुरा हो भने कि यदि यो राजधानी तोक्नु छ भने अहिले जुन गुपचुप रूपमा हतार हतार गरेर जुन तोक्ने काम गर्यो नि त्यो पनि गल्ती भयो। त्यहाँ भएका सबै प्रदेशका के भने राजनैतिक शक्ति पार्टीहरू सभासदको बिचमा, राजनीतिक पार्टीको बिचमा एउटा के भनेदेखि सहमति खोज्दा उपयुक्त हुन्थ्यो। छलफल गरेर यसको के भने विभिन्न विकल्पहरूमध्ये सबभन्दा बेस्ट विकल्प चाहिँ अथवा के भनेदेखि दाङको के भनेदेखि भालुबाङ भनेको छ क्यार अहिले हुन्छ भनेर के भनेको हुन्थ्यो। यो त के भनेदेखि हाप्न झाप गरेर के के नै गर्ने जस्तो गरेर के भने रातोरात 81 अर्को के भने अन्य दलहरूलाई थाहै नदिकन सत्तासीन पार्टीले जुन के भनेदेखि दाङमा के भने राजधानी बनाउने भन्ने किसिमको जो प्रस्ताव के ल्यायो त्यसले पनि के हो त भने यो आगोमा घिउ थप्ने के भने काम गरेको। र यसले के गर्छ भने तपाईँ हेर्नुहोस् अहिले जसरी द्वन्द्व सिर्जना भयो प्रदेश नम्बर 5 मा, यसले गर्दाखेरि त प्रदेश नम्बर 5 ले अब राजधानी तोक्दाखेरि पनि दाङमा तोकियो भने अहिले दाङमा तोक्ने भनेछ, अर्को पक्षले नमान्ने भन्दाखेरि त यिनीहरूको द्वन्द्व त भर्खर सुरुवात भयो, यिनीहरूको झगडा त बल्ल सुरुवात भयो। अब यो झगडा त भोलिका दिनहरूमा झन्झन किन बढ्दै जान्छ। बढ्दै गएको अवस्थामा प्रदेश नम्बर 5 कसरी चल्न सक्छ? जनताले के भनेदेखि आपसमै लडिराख्ने स्थिति भयो भने कसरी प्रदेश? त्यस कारण के भने यो घटनाले एउटा के सङ्केत गरेको छ भने वास्तवमा राजधानी तोक्ने कुरामा एउटा बुद्धिमत्तापूर्ण तरिकाले अथवा सहमति कायम गरेर राजधानी तोक्न नसक्दाखेरि यो यसले के हो त भने अब प्रदेश नम्बर 5 नै चल्न नसक्ने स्थिति।
थायी स्थानको पहिचान होला कि नहोला त्यसो भने अबको दिनमा?
अब होइन, यसले त तपाईँ देख्नुहुन्छ एउटा पक्ष त दाङ तोक्ने तयार भइसक्यो, अर्कोले त्यसलाई के दाङ हुँदै हुँदैन प्रेस्टिजको इस्यु बनाइसक्यो भने त अब यसले के देखाउँछ भने प्रदेश नम्बरको जुन राजनीतिक भविष्य हो त्यो भविष्य के भनेदेखि एउटा सङ्कटग्रस्त हुन पुग्यो।
त्यसो भने अरू प्रदेशको हालत पनि यस्तै होला, यही हिसाबले चल्ने हो भने के भन्नु?
अब तपाईँलाई हेर्नुहोस् अहिले पनि जस्तो एक नम्बर प्रदेश, एक नम्बर प्रदेशको नाम के राख्ने, राजधानी कहाँ राख्ने भन्ने विषयमा अहिले पनि के छ भने त्यहाँ विवाद छ। अहिले पनि उनीहरूले के त्यो तोक्न सकिरहेको छैन। त्यस्तै गरेर तपाईँले 2 नम्बर प्रदेशमा हेर्नुहोस्, 2 नम्बर प्रदेशमा पनि अहिले के भनेदेखि त्यहाँ पनि त्यत्रै मारामारको स्थिति छ, त्यहाँ पनि यिनै भावनाहरूले के काम गरिरहेको छ। 3 नम्बर प्रदेशको के स्थिति हेर्नुहोस् के भने यो उपत्यका लगायतको त्यहाँ पनि के त्यही स्थिति छ। यो तोक्न नसक्नु पछाडिको कारण त के हो भने त्यो प्रदेश सम्बन्धित प्रदेशसँग जोडिएका जो क्षेत्रहरू छन् नि, जिल्लाहरू छन् नि, उनीहरूसँग के अरे एकताको भावनै अहिलेसम्म बन्न सकेको छैन। अहिले पनि कुनै के जिल्लाको भावनाबाट उनीहरू निर्देश छन्। उनीहरू अहिले पनि के भने क्षेत्रीय भावनाबाट के भनेदेखि आफ्नो क्षेत्र पहिला त थियो नि त, पहिला के थियो, जिल्ला थियो, जिल्लापछि अञ्चल थियो। अहिले पनि नेपालीहरूको मन मस्तिष्कमा केले गरिरहेको छ भने जिल्ला, अनि त्यसपछि के भने अञ्चल, अञ्चल हिजो के भने अञ्चलको बिचमा बरु अहिले के भएको छ भने अञ्चल हिजोका अञ्चलहरूको बिचमा एक किसिमको एउटा एकता छ, भारत एकता छ होइन। तर अब अहिले के भने त्यो अञ्चलहरूलाई के भने तोडफोड गरेर अर्कोतिर जिल्लाहरू, एउटा जिल्ला अर्कोतिर अञ्चललाई के भने तोडेर अर्कोतिर राखिदिँदाखेरि त्यहाँ के भने अब एकताको भावनै जन्मिन सकेको छैन, आत्मीयता भावनै जन्मिन सकेको छैन। यसले गर्दाखेरि के हो भने यो अहिले प्रदेश सभा तोक्ने कुरा चाहिँ धेरै के भनेदेखि अप्ठ्यारो स्थितिमा के भने पुगिरहेको छ। र तपाईँलाई लाग्छ अहिले जे नियति यो के भने प्रदेश नम्बर 5 ले भोग्यो नि, त्यस्तै स्थिति अब बाँकी रहेका 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश लगायतका के भने प्रदेशहरूले पनि त्यही नियति भोग्नुपर्ने प्रबल सम्भावना छ।
त्यसो भने चाहिँ सङ्घीयता नेपालमा चाहिँ असफल हुने त होइन भन्ने प्रश्न उब्जिया छ। त्यो सङ्घीयता चाहिँ के खारेज होला त्यसो भने यस्तै अवस्था आयो भने?
अब हेर्नुहोस्, पहिलो कुरो त नेपालमा जुन सङ्घीयता जुन आयो त्यो सङ्घीयता को विषयमा व्यापक जनताको बिचमा के भने छलफल भएर जनताको चाहना अनुसार के भनेदेखि सङ्घीयता के भने आएन। किनभने नेपालको जस्तो के भने सानो भूगोल भएको, अनि त्यसपछि विविध जात जाति भाषाभाषी के भनेदेखि एउटा मिश्रित समाज भएको होइन। अहिले तपाईँ हेर्नुहोस् न, हरेक तपाईँ अरू त परे जानुहोस्, जिल्लाको मात्रै होइन गाउँ विकास समितिको पनि जनसङ्ख्या हेर्नुभयो भने एउटा जातिको मात्रै के भने एउटा गाविस छ, सबै जातिहरू के छ त्यहाँ सम्मिश्रण छ। जिल्लाको त झन् के त्यस्तै किसिमको स्थिति छ। त्यस्तै गरेर भौगोलिक के भन्ने विविधता पनि छ, सांस्कृतिक विविधता पनि छ, भाषिक विविधता पनि छ। यसरी के भने गाउँदेखि लिएर जिल्लासम्म के भने जोडी जिल्लाको स्थिति के भने यो छ। र यस्तो स्थिति भएको, सानो भूगोल भएको, दुई देशका बिचमा के भने दुईटा ठुला ठुला छिमेकी राष्ट्रहरू भएको, यो सङ्घीयता उपयुक्त हुन्छ कि हुँदैन, सङ्घीयताको के भने विकल्पमा विकेन्द्रीकरणकै सिद्धान्तको आधारमा चल्दाखेरि के भने नेपालले व्यवहार चल्ने हो कि, अथवा अहिले जुन छ नि स्थानीय निकायलाई नै एउटा शक्तिशाली बनाउँदाखेरि नेपालको आवश्यकता पुरा हुने हो कि, त्यो कुनै किसिमको छलफलै नगरिकन हठात रूपमा यो के भने सङ्घीयता नेपालमा के भने ल्याउने के भने काम भयो। अहिले पनि तपाईँ देख्नुहुन्छ, अहिले स्थानीय निकायलाई सम्पूर्ण अधिकार दिएको छ, अहिले प्रदेशलाई पनि अधिकार दिएको छ, केन्द्रलाई नै अधिकार दिएको, तीन तह छ नि त अहिले हाम्रो। तर अहिले देख्नुहोस् के भने केन्द्रको काम छ, स्थानीय निकाय काम छ, त्यो बिचमा रहेको के भने यो प्रदेश त के भने पेन्डुलम छैन, के कामै छैन, खालि कस्तो भने सेतो हात्ती जस्तो भएको छ। के भने बजेट खाने, बस्ने, अनि गाडी चढ्ने, अनि विभिन्न राजनीतिक दलका के भनेदेखि नेताहरूलाई एउटा प्रदेश मन्त्री हुने, सांसद हुने, त्यो मात्रै व्यवस्था भएको छ नि। त्यसले त केही के भनेदेखि फरक त पारेको छैन। अब सङ्घीयता पनि कसरी आयो त भन्दाखेरि किन आयो त नेपालमा? जनताकै चाहना थिएन, जनताको बिचमा व्यापक के भनेदेखि छलफलै नभई किन सङ्घीयता आयो त भन्दाखेरि वास्तवमा 62-63 सालको परिवर्तनपछि नेपालमा सङ्घीय लोकतान्त्रिक व्यवस्था आएको हो होइन। तर सङ्घीयताको माग 62-63 सालको आन्दोलनको थिएन। यो चाहिँ के हो भने जब 62-63 सालको आन्दोलन सफल भइसकेपछि जुन अन्तरिम संविधान के जारी भयो, जारी भएपछि सङ्घीयताको के अरे एउटा संविधानलाई जलाउने काम गर्यो। कसले भन्दै मधेसी जनअधिकार फोरम, जसको नेतृत्व त्यो बेला उपेन्द्र यादव थिए। जलाएपछि के भने उनीहरूले मधेसमा के भने आन्दोलन के भने गरेर उनीहरूले के भने सङ्घीयताको के भने माग राखे। माग राखेपछि त्यति बेला चाहिँ त्यो अप्ठ्यारो परिस्थिति परेको हुनाले खास गरेर विदेशीहरूको दबाब र प्रभावमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हामी के भने सङ्घीयतामा स्वीकार गर्ने भने, सङ्घीयता स्वीकार गर्ने कि नगर्ने भन्ने त पर्सनल गिरिजाप्रसाद कोइराला र केही के भने पार्टीका नेताको मात्रै कुरा त थिएन नि, त्यो त के भने आम नेपाली जनताको के भनेदेखि कुरा थियो नि त। आम नेपाली जनताले नेपालमा सङ्घीयता आवश्यकता छ, जानुपर्छ भन्नु पर्थ्यो नि त। त्यहाँ त के भने एउटा सम्झौताको रूपमा नेपालमा सङ्घीयता आयो। वास्तवमा भने नेपालको सङ्घीयता आएको भनेको चाहिँ त्यो चाहिँ मधेसी जनअधिकार फोरमको माग हो क्या, त्यति मात्रै हो। अब हो अनि त्यो त आन्दोलनको नि माग थिएन, नेपाली जनताले पनि त्यो भने एउटा चाहिँ छलफल चाहिँ के भएको थियो भने नेपालमा पनि के भने अब के भने जनताको घर दैलोमा अधिकार पुर्याउनको लागि कस्तो मोडलमा जानुपर्छ भन्ने किसिमको कुरासम्म के भनेदेखि आएको थियो होइन।
नेपाली जनताको माग होइन।
तर के भने सङ्घीयतामा जानुपर्छ भन्ने कुरा त आएको थिएन। अब अहिले त्यसरी सङ्घीयतामा गयो। अब अहिले सङ्घीयतामा गएपछि के भने तयारी केही पनि छैन, आर्थिक अवस्था पनि छ। अब अहिले त स्थिति भएको छ यो सङ्घीयतामा अहिले जाँदाखेरि के हो भने पूर्व तयारी बिना अहिले जाँदाखेरि ती प्रदेश त्यो के भने एउटा खर्च गर्ने अखाडा मात्रै भए, भ्रष्टाचार गर्ने अखाडा मात्रै भए, तिनीहरू जनताको हकमा र प्रदेशको क्षेत्रको हकमा नि केही काम के हुन के सकेको स्थिति छैन। अब त स्थिति यस्तो भयो, जुन प्रदेशहरू जुन त्यो प्रदेशहरूको र केन्द्र र प्रदेशहरूको जुन खर्च, प्रशासनिक खर्च नै मूलको अर्थतन्त्रले धान्न सक्ने अवस्था छैन। नभएको भने त संहिता कसरी छ भने अब यही स्थिति त के आइसक्यो भने यही संहिताले नेपाललाई एउटा असफल राष्ट्र बनाउने त होइन आर्थिक रूपमा। यही संहिताले के भने सङ्घकै के बिचको के भने द्वन्द्वले नेपाललाई के भने अस्थिरताको दलदलमा फसाइदिने त होइन भन्ने किसिमको के भने प्रश्नहरू उठेको छ। र यो संहिताको जुन अभ्यास त धेरै त भएको छैन। यो संहिताको अभ्यास सकारात्मक छैन, परिणाममुखी के भने छैन। यसले चाहिँ के हो भने देशलाई नै के भनेदेखि ठुलो सङ्कटमा फसाउँछ कि अथवा संहिताको विषयमा पुनर्विचार गर्नुपर्छ कि भन्ने कुरा चाहिँ अहिले संहिताको सञ्चालनका अहिलेसम्मका घटनाले त्यो देखाएको छ।
त्यसो भने यो तीन तह छ नि यो सरकारका चाहिँ यो विकासका लागि, यो तीन तह चाहिँ कसरी चल्ला छोटोमा के भन्नुहुन्छ?
अब अहिले हेर्दाखेरि त जस्तो भोलि नेपालको आर्थिक अवस्था सबल हुँदै गएर 3 तह पनि चल्ला। तर अहिलेकै आर्थिक अवस्थाले स्थितिले त नेपालको के भनेदेखि 3 तह चल्न सक्ने अवस्था छैन। यो स्थितिमा त के भने एकदम मितव्ययी भएर जानुपर्ने अवस्था छ। यो अवस्थामा केन्द्र अनि स्थानीय तह, यो बिचको राखेको के भने जुन प्रदेश छ त्यो प्रदेश त के भने फजुल, जनताको लागि भार मात्रै भयो, जसले के भने कुनै परिणाम दिँदैन होइन। अनि जनतालाई के भने ट्याक्स लगाउने, अनि त्यो ट्याक्सको परिणाम विकास निर्माणमा के भने खर्च नहुने, अनि प्रदेशका के भने मन्त्री र सभासद अनि त्यहाँको प्रशासनिक खर्चमै गयो भने विकास कसरी हुने भएको हुनाले अब यो अहिलेको स्थिति एउटा त प्रष्ट भएको छ। अब सङ्घलाई नेपालको अर्थतन्त्रले धान्न के सक्दैन।
भनेपछि अन्त्यमा छौँ सर, जुन खालको चाहिँ प्रदेश नम्बर 5 मा चाहिँ एउटा उच्च तहका माथिल्लो निकायका व्यक्तिहरू नै कुर्सी तोडफोडमा उत्रिए, उहाँहरूका लागि चाहिँ कुनै त्यस्तो कानुनी घेरामा उहाँहरू पर्ने सम्भावना हुन्छ कि हुँदैन? उहाँहरूका लागि चाहिँ के हुन्छ? अब जनताले भनिरहेका छन् नि, जनताको करबाट चाहिँ त्यो राखिएको कुर्सी चाहिँ तोडफोड गरियो भनिरहेका छन् नि, के हुन्छ त्यो अवस्थामा चाहिँ?
अब यो होइन, त्यो चाहिँ जनरली अब यस्तो कुरामा त तपाईँ यो तोडफोडका कुरा गर्नु त अशोभनीय कुरा हो। तपाईँलाई केन्द्रीय के भनेदेखि पहिला संविधान सभा पनि यस्तै तोडफोड गर्ने भएको हो, यस्ता अशोभनीय घटना के भनेदेखि भएको हो। अब मूल कुरा त यो के भने सङ्घप्रतिको जनताको अनास्था हो, सङ्घप्रतिको जनताको विश्वास गर्ने नभएको हो। विश्वास हो भने, यदि हो भने त राजधानी के भने सहमति गर्दाखेरि राजधानी के भने सबभन्दा उपयुक्त ठाउँ जहाँ हुन्छ त्यहाँ राजधानी तोक्दा हुन्थ्यो होला होइन। तर त्यो त देखिएन नि। त्यो नदेख्यो हुनाले के भने अब यो जुन सङ्घको चाहिँ जुन बेहालत अवस्था हो, यो के भने असफल हुँदै गएको यो सङ्केत हो। यो
त्यसो भने कानुनी दायरामा उहाँहरू कोही चाहिँ पर्ने सम्भावना चाहिँ हुँदैन।
अहिले कानुनी दायरा के कानुनी दायराको भन्ने अब त्यहाँको के अरे प्रदेशका के भनेदेखि होइन।
जस त्यो तोडफोड त गरियो नि, जे होस् अब सभासदहरूबाट नै जुन खालको चाहिँ नहुनुपर्ने कार्य भयो।
अब यसो अब यो चाहिँ के भने अब तोडफोड भनेको चाहिँ यो संसदभित्र संसदीय कारवाहीभित्र कुनै कारवाही के हुँदैन। संसदभित्रको भएका गर्ने कुराहरूलाई लिएर अब यहाँ त अहिले संसद मात्रै नजोडिएर आम जनता पनि के भने जोडिएको स्थिति छ। अब यहाँ कानुनी गर्ने कारवाहीको त कुनै विषयवस्तु छैन, यो त नैतिकताको प्रश्न हो, यो राजनीतिक प्रश्न हो, यो दलहरूले के भने आफूले के भने यसलाई सुल्झाउनु पर्ने के भने प्रश्न हो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई सर।
धन्यवाद।